दर्शकवृन्द नमस्कार, म धनीलाल गर्बुजा। यतिखेर म म्याग्दीको रघुगंगा गाँउपालिका 3 मौवाफाँट स्थित मगर समाज मौवाफाँटको भवन निर्माणको निम्ति देश विदेशबाट पठाउनु भएको सहयोग रकम हस्तान्तरण गर्नको निम्ति भवन निर्माण कार्यस्थलतिर जाँदैछु। कृपया भिडियो अन्तिम तक हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।
आज रघुगंगा गाँउपालिका वार्ड नम्बर 3 मौवाफाँटमा रहेको मगर सङ्घहरूले विभिन्न योजना र सहयोगबाट रकम जम्मा गरी भवन निर्माण सुरु गरेका छौँ र सो भवन निर्माण गर्दा जुटेका सहयोगहरू पनि हाम्रो अध्यक्षज्यूबाट सुन्न पाउनुहुनेछ र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिनको लागि यस निर्माण समितिको अध्यक्ष श्री खमबहादुर बुद्धिजाज्यूलाई अनुरोध गर्दछु। र यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिनको लागि धनीलाल गर्बुजाज्यूलाई अनुरोध गर्दछु। र अतिथिको रूपमा आसन ग्रहण गरिनको लागि मगर सङ्घको अध्यक्ष श्री मेघबहादुर गर्बुजाज्यूलाई अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि सल्लाहकारमा रहनुहुने सुब्दार जित बहादुर पाइजाज्यूलाई अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिनको लागि मगर सङ्घका उपाध्यक्ष श्री कुमारी गर्बुजाज्यूलाई अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिनको लागि सल्लाहकार बलबहादुर गर्बुजाज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिनको लागि सल्लाहकार ओमकुमार पुनजीलाई अनुरोध गर्दछु। यस भवन निर्माण समितिका सचिव यमुना पुनजीलाई र यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिनको लागि यस मगर सङ्घका सदस्य श्री राजु गर्बुजाज्यूलाई र यहाँ उपस्थित सम्पूर्ण मगर सङ्घका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्दै मन्तव्यको तर्फ लाग्न चाहन्छु र मन्तव्यको क्रममा आफ्नो यस मगर सङ्घको हल निर्माण गर्दाखेरि जुटेका सहयोगहरू र योजनाबाट आएका सहयोगहरू प्रस्तुत गरिनको लागि सल्लाहकारमा रहनुहुने सुब्दार जित बहादुर पाइजाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो याम कुमारी गर्बुजाज्यूलाई। र आज हामी यहाँ भेला भएका चाहिँ सबभन्दा पहिला यो हाम्रो मौवाफाँटमा रहेको यो मगर सङ्घको यो भवन निर्माणको विषय लिएर हामी यहाँ उपस्थित भएका छौँ। र सबभन्दा पहिला हाम्रो मगर सङ्घमा टोटली 28 घरकुरिया हामी यहाँ मगर मौवाफाँटमा छौँ। प्राय दग्नाम र छुङखोलाको नै हामी यहाँ छौँ। 28 घरमध्येबाट थोरा थोरा रकमहरू जुटाएर थोरा हामीले यो कोष जम्मा गरेका थियौँ र गएको वर्ष 2076 सालमा यसै गाउँपालिकादेखि हामीलाई तकरिबन 7 लाख रुपियाँको बजेट भवन निर्माणको लागि छुट्याइदिनु भएको थियो र उहाँहरूले चाहिँ नि जग्गा व्यवस्थापन गरेर भवन निर्माणको लागि यिनी रकमहरू छुट्याइदिएका थिए र तिनी मध्येबाट हामीले जग्गा व्यवस्थापन हामी आफ्नो अन्डर कमान्डमा जो पनि पैसाहरू जम्मा भएको थियो त्यहाँबाट हामीले जग्गा व्यवस्थापन गऱ्यौँ र गाउँपालिकाबाट छुट्याएको 7 लाख रुपियाँबाट हामीले पछिल्लो सालमा यो भवन निर्माणको लागि सुरु गरेका थियौँ र गत साल यो भवन निर्माणलाई हामीले मात्रै 10वटा पिल्लर खडा गरेर भुइँ ढलान गरेर हामीले यहाँसम्म काम हामीले सम्पन्न गरेका थियौँ। त्यो 7 लाख रुपियाँ बजेटबाट नै यो काम हामीले सम्पन्न गरेका थियौँ र यो सालमा चाहिँ हामीले बजेट पर्यो भने यसलाई सम्पन्न गर्ने हाम्रो विचारधारा थियो, तर बिचमा आएर थोडासा यो बजेटहरू पर्न नसक्ने जस्तो स्थिति भयो यो कोरोनाको उसले गर्दा र हामी चाहिँ एकपालि सल्लाह गऱ्यौँ र हामी त्यो बिच माथिबाट बजेट नपरे तापनि हामी आफ्ना आपसमा रकमहरू जुटाएर यस भवनलाई सम्पन्न गर्ने सल्लाह गऱ्यौँ र त्यसमध्येबाट सबभन्दा पहिला स्थितिमा चाहिँ हामी यस मौवाफाँटमा रहेका एक्स सर्भिसम्यानहरूलाई जम्मा गऱ्यौँ र उहाँहरूबाट कुछ रकमहरू हामीले प्राप्त गर्न सकिन्छ कि भनेर हामीले एउटा मिटिङ राख्यौँ र त्यसमध्येबाट हामीले सरसल्लाह गरेर हामी यहाँ मौवाफाँटमा टोटली 17 जना हामी एक्स सर्भिसम्यानहरू छौँ, जो कि इन्डिया आर्मी मिक्स अनि ब्रिटिस आर्मी मिलाएर हामी 17 जना एक्स सर्भिसम्यानहरूले यस प्रकारले हामीले चाहिँ नि रकम जम्मा गऱ्यौँ। सबभन्दा पहिला शुद्ध दल प्रसाद गर्बुजाज्यूबाट 50,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको थियो र शुद्ध जितबहादुर पाइजामादेखि 60,000 र वीरबहादुर बुढिजादेखि 15,000 र बलबहादुर गर्बुजादेखि 20,000, हजामती टिलिजादेखि 40,000, लालवीर टिलिजादेखि 20,000, दलबहादुर गर्बुजादेखि 10,000 र किसुमती गर्बुजा उहाँको आमा हुनुहुन्छ उहाँदेखि पनि 10,000 र खेतीसारा गर्बुजादेखि 15,000, कृष्णबहादुर गर्बुजा जो कि अहिले अन सर्भिसमा हुनुहुन्छ उहाँदेखिबाट पनि 20,000 र ओमकुमार पुनज्यूबाट पनि 15,000 र श्री प्रसाद गर्बुजादेखि 25,000, उहाँ ब्रिटिस आर्मी हुनुभयो र मनबहादुर शेरमुन्जादेखि बाट पनि 20,000 र जसबहादुर गर्बुजा जो कि उहाँ अहिले पोखरामा बस्नुहुन्छ उहाँबाट पनि 51,000, इन्द्रबहादुर गर्बुजा विश्व उहाँबाट 1,05,000 र रूपबहादुर गर्बुजा जो कि हाम्रो माथि राइला भेना हुनुहुन्छ उहाँबाट 10,000 र रिमती टिलिजाबाट पनि, रिमती टिलिजा हाम्रो एक्स सर्भिसमा परेन, उहाँबाट पनि 2,500 2,500 रुपियाँ उहाँबाट पनि रकम आएको थियो। र यथार्थ यो पेन्सनरबाट बाहेक उहाँहरूबाट पनि रकम जुट्यो र उहाँबाट कसैबाट आएको छ कसैबाट बोलेको छन्, उहाँहरू चाहिँ यस प्रकार छ। मनबहादुर पुनबाट 25,000, क्याप्टेन मनबहादुर शेरमोजा हाम्रो माइलीको बुढा उहाँ जेठान हुनुहुन्छ उहाँबाट 50,000, चित्रबहादुर गर्बुजादेखि 15,000, रूपे गर्बुजादेखि 15,000, युवराज पुनबाट पनि हाम्रो 20,000 र इच्छा प्लस भूपेन्द्र रोका हाम्रो मेबहादुरको छोरी हुनुहुन्छ उहाँबाट पनि 50,000 र बिना टिलिजाबाट 30,000, रविना टिलिजाबाट 30,000, गणेश टिलिजाबाट 20,000, सबी टिलिजा पूर्जाबाट 20,000 र कुमार प्लस बलकुमारी गर्बुजाबाट 25,000, गङ्गा टिलिजाबाट 1 लाख, धनबहादुर गर्बुजाबाट 25,000, वन्दना शेरमुजाबाट 10,000, मोहन टिलिजाबाट 5,000, दग्नाम दर्मिजा मगर समाज पोखराबाट 5,000, शिवकुमार प्लस तारा टिलिजादेखि 50,000, देवी टिलिजादेखि 25,000, टिकाबहादुर गर्बुजा हाम्रो कुमारको बाबा 25,000, लच्छु गर्बुजा हङकङ, अच्छा लच्छु गर्बुजादेखि हङकङ डलर 1,000 डलर पठाइदिनु भएको छ। उहाँको यहाँ अब कति हुन्छ त्यो चाहिँ अहिले हामीलाई अलि निश्चित छैन, 1,000 डलर हङकङ डलर पठाइदिनु भएको छ है। र जगवीर गर्बुजादेखि 10,000। यसै गरी हामीलाई फेरि रकम प्राप्त सहयोग गर्नुभएको धनीलाल गर्बुजादेखि 5,000 रुपियाँ र दगनाम दर्मिजा बेनी गलेश्वर समाजदेखि चाहिँ नि 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पेन्सनर पार्टी यहाँबाट बुढोहरूकोबाट यहाँ जम्मा भएको थियो एउटा लिस्टमा 4,88,500 र बाँकी बाहिरबाट जो पनि सहयोग गर्नुभएको थियो 5,71,000। टोटल हामीलाई दुईटै लिस्टबाट रकम जम्मा भएको 10,59,500 रुपियाँ हामीलाई सहयोग उठेको छ सबैजनाबाट है। उहाँहरूलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु।
हाम्रो प्रमुख अतिथिज्यू धनीलाल गर्बुजाज्यूले केही सहयोग रकमहरू लिएर आउनुभएको छ। म सरसर्ती नाम भन्न गइरहेको छु। शिवकुमार तिलिजा प्लस तारा तिलिजाबाट रु 50,000, टिकबहादुर गर्बुजा प्लस रमिसा गर्बुजाबाट रु 25,000, गङ्गा तिलिजा प्लस सोनिया तिलिजाबाट रु 1 लाख, धनीलाल गर्बुजा गोलेश्वरबाट 5,000, दग्नाम लर्मिजा समाज बेनी गोलेश्वरबाट रु 5,000 सहयोग लिएर आउनुभएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
ल है।
यस्तै गरी हाम्रो सहयोगीहरूलाई चाहिँ धन्यवाद सहित आफ्नो मन्तव्य राखिदिनको लागि यस मगर सङ्घका अध्यक्ष मेघबहादुर गर्बुजाज्यूलाई अनुरोध गर्दछु।
2053 सालमा मौवाफाँट मगर समाज स्थापना गर्नुभएको थियो। त्यस क्रममा त्यसलाई विकसित गर्दै जाँदा र विदेशबाट आउने यही मौवाफाँटका दाजुभाइहरूलाई फुलपाती दिने कार्यक्रम गरियो र त्यसबाट पनि सहयोग उठ्यो र पछि पछि हामीहरूले जन्ती थुन्ने कार्यक्रममा पनि हामीहरूले त्यताबाट पनि सहयोग जुटाउँदा हाम्रो कोषमा लगभग 7 लाखको जति कोषमा थियो र 2076 सालको गाउँपालिकाबाट उपमेयर कमला तिलिजाको अध्यक्षतामा उहाँले 7 लाख बजेट हाम्रो यस मौवाफाँट समाजलाई पारिदिनु भएको थियो गाउँपालिकाबाट र त्यही बजेटबाट हामीले एउटा जग्गा ल्याउने र त्यस जग्गामा भवन बनाउने निर्णय गरियो। यस जग्गालाई हामीले मोल गर्दा 5.5 लाख मोल गरियो र 50,000 स्वर्गीय बसबहादुर गर्बुजा जेठाबाको नाममा उहाँको श्रीमती थम्मया गर्बुजा र उनको छोरा सिरु गर्बुजा र खेम गर्बुजा र बुहारी दिलकुमारी गर्बुजाको नामबाट स्वर्गीय बसबहादुर गर्बुजाको नाममा दिने अनुसार उनलाई अरू भुक्तानी गरियो। यो जग्गासम्म मोटर बाटो खन्ने र यस ग्राउन्ड भवन बनाउनुको लागि घरेरीसम्म आउँदा 70,000 बराबरको खर्च भएको थियो। पछि हामीले एक घर धुरीबाट 10 दिनको झारा गरियो र 5,000 उठाइयो। त्यस गर्दै जाँदाखेरि अहिले हामीहरूले फेरि अहिले त्यत्तिकै अब कोरोनाले गर्दाखेरि बजेट परेन र फेरि अब हाम्रो घरधुरी र विदेशबाट अब यहाँ जग्गा आउने र घरधुरीबाट सहयोग उठाएर यो भवनलाई सम्पन्न गर्ने भन्ने निर्णय गरियो। बजेटले पनि अहिले हामीलाई अपुग हुने भएको हुनाले देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनका धनीहरूले अझै पनि सहयोगहरू बढाएर यस मौवाफाँट मगर समाजलाई सहयोग पुर्याइदिनु हुन म यस मौवाफाँट समाजको मगर अध्यक्षको नाताले दुई हात जोडेर सम्पूर्ण देश विदेशमा रहनुभएका मगर दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
विशेष गरेर आज यो रघुगंगा गाँउपालिका 3 मा निर्माण हुँदै गरेको मगर समाज भवन निर्माणको लागि देश विदेशबाट सहयोग पठाउनु भएको थियो। उक्त सहयोग रकम हस्तान्तरण गर्नका निम्ति म यहाँसम्म उपस्थित भएको थिएँ र मैले यहाँका दृश्यहरू देख्दाखेरि धेरै नै खुसी लाग्यो। यसरी चाहिँ हाम्रो आफ्नो मगरहरूको एउटा मगर घर भवन जुन यस मगर घर निर्माण भए पश्चात यहाँ मगरहरूलाई विभिन्न कार्यहरू बिहा व्रतन, मर्दा पर्दा हरेक किसिममा चाहिँ यहाँ धेरै सहुलियत सजिलो सहज मिल्ने अपेक्षा राखेको छु र भवन निर्माणमा देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मौवाफाँट मगर सङ्घ भवन निर्माणको लागि सक्दो पहल र सहकार्य गर्नुहुने विशेष गरेर युकेमा रहनुहुने कुमार गर्बुजालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र साथै यसमा हङकङ, अमेरिका र अन्य देशहरूमा जुन जो जति आफ्नो सहयोग गर्नुभयो उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र यहाँ यस निर्माण कार्यमा खट्नुहुने सम्पूर्ण समिति, यहाँका समुदायहरूलाई नि विशेष विशेष धन्यवाद दिन चाहन्छु र यस भवन निर्माणमा अझै पनि अपुरो देखिन्छ, जहाँ यो भवन निर्माण पश्चात यहाँका ग्राउन्ड, यहाँका टोयलेट, यहाँका खानेपानी विशेष यी संरचनाहरू अझै बन्ने बाँकी नै छ र यस संरचना बन्नको लागि यस गाउँपालिकाका स्थानीय सरकार, प्रदेश सरकार र साथै देश विदेशमा रहनुहुने एउटा मनकारी दाजुभाइहरूले आफूले सकेको सक्दो सहयोग गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँनिर अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
र आज यस कार्यक्रमलाई समापन गरिनको लागि आज यस कार्यक्रम सहयोग हस्तान्तरण कार्यक्रमका सभा अध्यक्ष खमबहादुर विजाज्यूलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनको लागि।
नमस्कार सम्पूर्णलाई। विस्तृत जानकारी भइसकेको छ, त्यही पनि म थोरै आश्वस्त पारौँ भनेर उपस्थित भएको छु। र हाम्रो यो सम्पूर्ण लागत कसरी सञ्चालन भयो भन्ने कुरा त सबै हाम्रो सल्लाहकार अध्यक्षज्यूबाटै भइसकेको छ। म के आश्वस्त पार्न चाहन्छु भने जति पनि यो सहयोगदाताहरू हुन्छ तपाईँहरूलाई के आश्वस्त पार्न चाहन्छु भने तपाईँहरूको सहयोग हामीले खेर जाने त्यस्तो बेकारमा सहयोग गरेछु भन्ने बाटो हामीले पार्ने छैनौँ। किनकि हामीले पोहोर साल पनि 76को बजेटमा पनि म आफै निर्माण समिति बनेर काम गरेको र हामीले एकदमै त्यस्तो त्यो पैसालाई दुरुपयोग नगरेर एकदमै राम्रो तरिकाले सञ्चालन गऱ्यौँ। र यो साल पनि त्यसरी नै हामीले गर्ने जमर्को गरिरहेका छौँ। र सम्पूर्ण हाम्रो विशेष प्रमुख अतिथिज्यूले पनि भनिसक्नुभयो, यो भवनको अझै निर्माण कार्य सम्पन्न हुन अझै पैसा अपुग हुने लगायत ग्राउन्ड निर्माण लगायत टोयलेटका कामहरू अझै बाँकी छन्। त्यसैले अब हजुरहरूले अझै निरन्तर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म धनीलाल गर्बुजा। यतिखेर म मौवाफाँटको मगर भवन निर्माण कार्यक्षेत्रतिर छु र यस मौवाफाँट मगर आमा समूहका अध्यक्ष एम कुमारी गर्बुजाज्यूबाट थोरै संक्षिप्त कुराकानी गर्न गइरहेको छु र उहाँ हुनुहुन्छ एम कुमारीजी। तपाईँ यहाँ यो मौवाफाँट मगर आमा समूहको अध्यक्ष हुनुहुन्छ र अहिले यो मौवाफाँट मगर समाज घर निर्माण हुँदै गर्दा यस मगर सङ्घ भवन निर्माणमा के के कस्ता सहकार्यहरू भइरहेको छ?
धन्यवाद हजुरलाई। हाम्रो यस मगर समूह चाहिँ हाम्रो यो मौवाफाँटमा 27-28 घरधुरी हाम्रो मगर समाज चाहिँ बसोबास गर्दै आएका छौँ। विभिन्न जात जातिसँग हामी मिश्रित रूपमा बस्दै आएको यो मगर समाज आज हामी सानो सानो कोष जम्मा गर्दै यहाँसम्म आइपुग्दाखेरि हामी आज यो भवन निर्माण गर्ने अवस्थामा छौँ। र यो भवन निर्माण गर्दै गर्दा हामीलाई विभिन्न ठाउँबाट आफ्नो रगत पसिना बगाएर कमाएका धनहरू र विभिन्न योजनाका के अरे रकमहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ मगर समाजको तर्फदेखि, मगर आमा समूहको तर्फदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीलाई चाहिँ यस ठाउँमा बसोबास गर्दै आउँदाखेरि सानो सानो रकमहरू हामीले जम्मा गर्दै आयौँ र हामीले यो जग्गा व्यवस्थापन गऱ्यौँ। हामीलाई यो भवन निर्माण गर्दै गर्दाखेरि हामीलाई संसद विकास कोषबाट रु 1 लाख रुपियाँ, सरी 8 लाख रुपियाँ छुट्याइदिनु भएको छ। उहाँलाई चाहिँ विनोद केसी लगायत बालकृष्ण सरहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीलाई स्थानीय सरकारबाट पनि हामीलाई 7 लाख छुट्याइदिनु भएको छ। उहाँलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हामीलाई मगर समाज आमा समूह भनेर वडा कार्यालयबाट हामीलाई रु 1 लाख रुपियाँ छुट्याइदिनु भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हामीले त्यो आमा समूहले चाहिँ हामीले बफ सेटहरू, प्लेटहरू, कुर्सीहरू भनेर हामीले त्यो सामान किन्ने तर्खरमा छौँ। र आफ्नो इच्छाले भ्याएसम्म, आफ्नो मनले चाहेसम्म, यहाँहरूको खुल्ला मनले हामीलाई यस भवन निर्माण गर्दाखेरि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अझै पनि हामीलाई अपुग भएको कारणले गर्दाखेरि यस भवन निर्माण सम्पन्न नभएको कारणले गर्दाखेरि हामीलाई अझै पनि धेरैभन्दा धेरै सहयोग रकमको आवश्यकता छ। हामीलाई किचन व्यवस्थापन गर्नु छ, यहाँभित्र चाहिने सामानहरू व्यवस्थापन गर्नु छ, ग्राउन्डहरू छ, टोयलेट बाथरुमहरूको व्यवस्था भइसकेको छैन। त्यसले गर्दाखेरि जति पनि सहयोग गर्नुभएको छ यहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु र अझै पनि यहाँहरूले चाहिँ खुल्ला मनले हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने ठुलो अपेक्षा लिइरहेका छौँ।
मौवाफाँट मगर समाज भवन निर्माण गर्ने क्रममा हालसम्मको खर्च विवरण प्रस्तुत गर्दै यस भवन निर्माण समितिका कोषाध्यक्ष सूर्यकुमार तिलिजा।
नमस्ते। हाम्रो यस मौवाफाँट मगर समाजको यो मगर समाज भवन निर्माण भइरहेको छ। हाम्रो हालसम्म भएको खर्चहरूको विवरण म सुनाउन देखाउन गइरहेको छु तपाईँहरूलाई। जग्गा व्यवस्थापनमा हाम्रो 5 लाख खर्च भएको छ। त्यस्तै यो जग्गासम्म आउन मोटर बाटो निर्माण गर्दा 70,000, त्यस्तै हाम्रो श्रमदानबाट झन्डै 2,45,000 बराबरको श्रमदान हाम्रो यस समाजका प्रत्येक घरधुरीबाट भएको छ। अनि हाम्रो जम्मा घरधुरीबाट 5-5 हजार जम्मा गरी हाम्रो 1,40,000 हामीले जम्मा गरेर त्यो पनि खर्च भइसकेको छ। त्यस्तै रघुगङ्गा गाउँपालिकाले 7 लाख विनियोजन गरेको थियो गत साल 76 सालमा। त्यो गए साल भएको त्यो बजेट पनि खर्चमा भइसकेको छ। यो साल हाम्रो यो निर्माण गर्नको लागि ब्लक हामीले झन्डै 1,12,590 बराबरको ब्लक यहाँ उपलब्ध गराइसकेको छौँ। त्यस्तै सिमेन्ट 100 बोरा गरी 90,000 बराबरको सिमेन्ट आइसकेको छ। त्यस्तै बालुवामा 76,000, गिटीमा 21,000 अनि रडको लागि यो सरियाको लागि 1,10,000 बराबरको हाम्रो खर्च आइसकेको छ। त्यस्तै गरी कामदार 1,93,600 बराबरको कामदार ज्याला मजदुरीको आइसकेको छ। त्यस्तै ढुङ्गा हाम्रो यो भवनको कुनातिर अलिकति कच्चा जमिन भएकोले त्यहाँ पहिरो लागेकोले त्यहाँ चाहिँ हाम्रो ग्याबिन जाली लगाउनु पर्ने भएकोले त्यहाँ हाम्रो लगभग 1 लाख बराबरको ढुङ्गा ढुवानीसहितको ढुङ्गा हामीले खरिद गरेका छौँ। जम्मा हाम्रो यो खर्च हालसम्म 22,37,190 बराबरको हाम्रो खर्च विवरण आएको छ। अझै हाम्रो काम धेरै बाँकी नै छ। हाम्रो अझै हामीलाई केही सहयोगहरू अझै आवश्यक छ। तपाईँहरूले हाम्रो यस मगर समाजलाई सहयोग गरिदिनु भएको छ जतिले उहाँहरूलाई म लगायत हाम्रो यस मगर समाजको तर्फबाट धेरै धेरै धन्यवाद। भोलि गएर हाम्रो यो समाज हल हाम्रो मौवाफाँटको मात्रै नभएर यो पुरै रौगङ्गा स्तरीय बन्न सक्ने हामीले चाहिँ त्यो भविष्यमा त्यो हुन सक्ने चाहिँ देखेका छौँ। त्यही भएर हाम्रो यो मौवाफाँट मात्रै नभएर हाम्रो रौगङ्गा गाउँपालिकाभरिकै मगरहरूले सहयोग गरिदिनु आवश्यक जस्तो लाग्छ मलाई। भोलि गएर स्थानीय तह यो सङ्घीयता टिक्यो भने भोलि गएर यो ठाउँमा पुरै रौगङ्गा स्तरीय यो भवन बन्न सक्छ। हामीले यसलाई केही विस्तार गरौँला। हामीले अहिलेदेखि चाहिँ यो काम सुरु गरिरहेछौँ। भोलि गएर यो अलिकति विस्तृत गरेर हामीले चाहिँ मगरहरूको चाहिँ जमघट हुने कुनै पनि कार्यक्रम हुँदा, कुनै अब मगर सम्बन्धी अब कार्यक्रम कुनै हुँदाखेरि चाहिँ हामीले यहीँबाट सञ्चालन गर्न सक्नेछौँ। त्यही भएर हामी यस मगर समाज मौवाफाँट मात्रै नभएर हाम्रो रौगङ्गाभरिका सबै मगरहरूले सहयोग गर्ने देख्छु मैले, मेरो विचारमा त्यस्तो लाग्छ। निर्माण अझै हाम्रो बाँकी छ, केही बाथरुमहरू छ, टोइलेट ग्राउन्ड बनाउनु पर्ने छ। यसको लगभग माथि ढलान हुने पैसा चाहिँ लगभग हामीलाई यो सांसद कोष गण्डकी प्रदेशबाट आएको छ, त्यो चाहिँ होला। अरू व्यवस्थापन गर्नुपर्ने धेरै हामीलाई चाहिँ आवश्यक छ, यो आर्थिक आवश्यक छ। त्यसैले सबै जतिले यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले चाहिँ खुलेर रौगङ्गा स्तरीय जो पनि हुनुहुन्छ यो के अरे रौगङ्गाभित्र सबैले हामीलाई चाहिँ सहयोग गरिदिनु होला।
जुन यो मगर सङ्घ मगर समाजको भवन निर्माण हुँदैछ, अब यो सम्पन्न हुन कति समय लाग्ला?
हजुर, अब तपाईँको यो टाइम त धेरै लाग्दैन, 1-2 महिनामा यो भवन चाहिँ साइड सत्रिङ गरेपछि यो 1-2 महिनामा चाहिँ हाम्रो माथि आकाशे ढलान हुनेछ। त्यसपछि यसलाई प्लास्टर गर्नु पर्यो, तपाईँको अगाडि धेरै म्यानेजमेन्ट गर्नु छ, हाम्रो के अरे उसहरू स्टेजहरू बनाउनु पर्ने छ, त्यस्तै हामीलाई किचनहरू बनाउनु पर्ने छ, त्यस्तै हाम्रो टोइलेट बाथरुमै छैन अहिलेसम्म, तपाईँको त्यो बनाउनु पर्ने छ। अब के अरे अब यहाँ अगाडि ग्राउन्ड बन्ने स्पेस छ, हाम्रो जग्गा छ, त्यसलाई ग्राउन्ड बनाएर भोलि हाम्रो सोच चाहिँ के छ भने हामी मगरको एउटा यो माघे सङ्क्रान्ति चाड चाहिँ हामी मगरहरूको भन्ने चलन छ, त्यसमा चाहिँ हामीले चाहिँ माघे सङ्क्रान्तिमा टक्क अलिकति भव्य तरिकाले यहाँ चाहिँ मेला आयोजना गर्ने, त्यस्तै गरी हाम्रो आफ्नै ग्राउन्ड बनाउने, हाम्रो चाहिँ त्यो पहिचान पछि भविष्यमा चाहिँ हामी मगरहरूको पहिचान गर्ने हाम्रो चाहिँ योजना छ।
यो भवन निर्माण कार्यमा हालसम्म जम्मा लागत कति खर्च भएको छ र अझै अनुमानित लागत कति लाग्ने सम्भावना देख्नुहुन्छ?
सो तपाईँको अहिलेसम्म हाम्रो 22,37,190 बराबरको हाम्रो खर्च आइसकेको छ। त्यसमा अब माथिको ढलानको लागि लगभग प्रदेश सरकारको पैसाले पुग्ला। त्यसपछि हाम्रो धेरै कुराहरू छन्, यसलाई अब झ्यालढोका लगाएर लिएर अब हाम्रो यो प्लास्टर रङ रोगन गर्दा चाहिँ हामीलाई चाहिँ अझै धेरै नै रकमको आवश्यक छ। झन्डै झन्डै यही खर्च बराबरको रकम भयो भने हामीलाई चाहिँ केही हुन्छ कि भन्ने चाहिँ मैले देखेको छु।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर।
Thank you for watching. Thank you for watching. Thank you for watching.